안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी भिएसटी प्लस नजगी इत्ता अप्ता अनि उन्जगी इत्ता अप्ता, यसको अर्थ चाहिँ केही काम गरेको अनुभव छ या छैन भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्छौँ है। यसको प्रयोग चाहिँ हामीले कुनै काम कुरामा चाहिँ पहिले चाहिँ केही एक्सपिरियन्स, अनुभव, पहिले गरेको केही चाहिँ अनुभव छ या छैन भन्ने बेलामा उत्तर दिँदा अथवा यसलाई चाहिँ प्रश्न गर्दा दुवै माध्यममा चाहिँ यसलाई प्रयोग गर्छ है। उत्तर दिँदा नि प्रयोग गर्न सकिन्छ अनि एन्सर दिँदा पनि प्रयोग गर्न सकिन्छ है। ओके, अब हेर्नुहोस् त, भिएसटी प्लस नजगी इत्ता अप्ता, उन्जगी इत्ता अप्ता। अब छ भने इत्तालाई इस्सुनिदा इस्सय गराउँछ भने, छैन भने अप्ता भनेको नहुनु, अपसय अपसुन्य गराउँछ है। भावल एन्डिङ हुँदा नजगी इत्ता अप्ता, कन्सोनेन्ट एन्डिङ हुँदा उन्जगी इत्ता अप्ता, अनि र एन्डिङ हुँदा पनि नजगी इत्ता अप्ता है। एको हुनु, एको नहुनु, अथवा तपाईँले एको अनुभव हुनु, एको अनुभव नहुनु भनेर पढे पनि हुन्छ है। एको हुनु भन्ने बित्तिकै यसले के जनायो त, यसमा चाहिँ अनुभव, एक्सपिरियन्सको कुरा आयो भन्ने अर्थ भयो है। यसको प्रयोग चाहिँ केही काम कुरा को चाहिँ अनुभव छ या छैन भने यसलाई चाहिँ प्रश्न गर्दा अथवा उत्तर दिँदा दुवैमा चाहिँ प्रयोग गर्न सक्छौँ है। अब हेर्नुहोस् त, भवेल एन्डिङ कन्सोनेन्ट जहाँ आयो त्यहाँ के आउने भयो त, र एन्डिङ। त्यही भएर हामी अब सबसे फर्स्ट प्रायोरिटीको हाम्रो काम के हो त, र फाचिम है। र फाचिमवाला शब्दलाई कसरी चाहिँ चेन्ज गर्ने भन्ने है। जस्तै मान्दुल्दा भनेको बनाउनु, यसलाई चाहिँ भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि रलाई पनि हटाउँछौँ, अनि फेरि यो न ल्याएर रको ठाउँमा फाचिम गराउँछौँ, नलाई फाचिम गराउँछौँ। अनि यो के हुन्छ त, मान्दुन जगी इत्तालाई इसुनिदा यापीमा आयापीमा फेरि के हुन्छ, इसयो हुन्छ है। अब यसको अर्थ चाहिँ के भयो त, कुन फर्ममा गयो त, एको छ भन्ने अथवा एको अनुभव छ भन्ने फर्ममा गयो है। मान्दुल्दा बनाउनुलाई बनाएको अनुभव छ अथवा बनाएको छु, बनाएका छौँ भन्ने खालको केमा त फर्ममा गयो है। ओके, बुझ्नुहुन्छ। अब यसैलाई चाहिँ बनाएको छैन अथवा बनाएको अनुभव छैन भन्नु पऱ्यो भने फेरि अप्तालाई अप्सुनिदा अप्सयमा लान्छौँ है। मान्दुन जगी अप्तालाई यापीमा लाँदाखेरि अप्सुनिदा, आयापीमा लाँदा अप्सय, जसको अर्थ के हुन्छ, बनाएको छैन अथवा बनाएको अनुभव छैन भन्ने हुन्छ। अर्कोमा जानुहोस्, फल्दा भनेको कमाउनु, यसलाई पनि कमाएको अनुभव छ भन्ने खालको टाइपमा चेन्ज गर्छौँ। यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, र हटाउँछौँ, अनि सूत्रको यो स्ट्रक्चरको न ल्याएर फाचिम गराउँछौँ। फन जगी इत्तालाई फेरि हिस्सै हो, कमाएको छु अथवा कमाएको छ अथवा कमाएको अनुभव छ भन्ने टर्ममा गयो है। अब यसैलाई चाहिँ कमाएको छैन भन्नु पर्यो भने फेरि फन जगी हप्तालाई भिएसटी गर्छौँ अनि यापीमा अप्सुनिदा, आयापीमा अपसय, जसको अर्थ के हुन्छ, कमाएको अनुभव छैन भन्ने हुन्छ है। ओके, उदाहरणमा जाउँ। एकमा इल्बन छेगा मैले, अब यहाँ मैले कस्तो सेन्टेन्स गराएको छु भन्दा मैले कार ड्राइभिङ गरेको अनुभव अथवा मलाई कार ड्राइभिङ गरेको अनुभव छ भन्ने टाइपमा गराएको छु है मैले। हेर्नुहोस् त, छेगा मैले, छादोङसा रुल भनेको कार, उन्जनादा ड्राइभिङ गर्नुलाई उन्जन हान जगी इस्सयो, छेगा छादोङसा रुल उन्जन हान जगी इस्सयो, मैले कार ड्राइभिङ गरेको अनुभव छ अथवा मैले कार ड्राइभिङ गरेको छु भन्ने पनि हुन्छ। एको छु भन्ने बित्तिकै त्यहाँ आयो के आयो त, अटोमेटिकली त्यहाँ अनुभव एक्सपिरियन्सको कुरा आयो के है, बुझ्नुहुन्छ। दुईमा जाउँ, उरिगा खिम्ची चिगे रुल, हामीले खिम्ची चिगे मक्ता खानुलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै के छ हेर्नुहोस् त, कन्सोनेन्ट एन्डिङ, त्यही भएर के लाउँछौँ, उन्जगी मगुन्जगी, उरिगा खिम्ची चिगे रुल मगुन्जगी, अप्ता नहुनुलाई अपसय छैन भन्ने है। उरिगा खिम्ची चिगे रुल मगुन्जगी अपसय, हामीले खिम्ची चिगे खाएको अनुभव छैन। अब नभएको केसमा छैन भन्नु पऱ्यो भने अप्ता भनेको नहुनु हो, इत्ता भनेको हुनु हो, अपसय अपसुनिदा भन्छौँ, छ भने इसुनिदा इसय भन्छौँ है, बुझ्नुभयो। ओके, यो बिचमा यो जगी भन्ने आएको छ भने यसलाई चाहिँ अनुभव व्यक्त गर्दो रहेछ भन्ने खालको बुझ्नुभयो है। यो भिएसटी सम्झिने तरिका के सम्झिने त, केलाई सम्झिनुहुन्छ, यो जगीलाई, यो जगीलाई सम्झिनुहोस्, जगी है, यसले एक्सपिरियन्स एको भन्ने अर्थ लाग्छ। तिनमा जाउँ साम्बन, यसले के भन्यो, फोजाङादा प्याकिङ गर्नुलाई फोजाङान जगी सयो, प्याकिङ गरेको अनुभव छ भनेर ए भन्नेले सोध्यो है।
Question mark.
प्याकिङ गरेको छ, तिमीले प्याकिङ गरेका छौ अथवा तिमीलाई प्याकिङ गरेको अनुभव छ भनेर कसले सोध्यो, एले। अनि बीले के भन्यो, ने जनेदो हजुर पहिला पनि हे फसयो गरिहेरेको थिएँ।
भनेर उसले के दिन्छ? जवाब दिन्छ। हजुर, मैले पहिला पनि गरिहेरेको थिएँ भनेर उसले चाहिँ के दिएको छ त? उत्तर दिएको छ है। अब यसैलाई होइन मैले गरेको छैन भन्नु पर्यो भने के भने आनियो फोजाङ हानजगी अपसयो, होइन मलाई प्याकिङ गरेको अनुभव छैन अथवा होइन मैले प्याकिङ गरेको छैन भनेर यसरी चाहिँ हामी के गर्छौँ?
네.
उत्तर दिन्छौँ। ओके, आरसयो